सम्पूर्ण दर्शकमा नमस्कार। हामीले चाहिँ सनम र समीरको उहाँको घर गाउँ कता कता लमजुङ पोखरा कता कता हामी हिँड्दा हिँड्दा निकै थाकेको अवस्था पनि छ र सहयोग रकम कति उठ्यो, कतिजनाले गरे, नाम वाचन हामीले पहिला पनि गरेका थियौँ भने पछिल्लो अपडेट हामीले दिएका थिएनौँ।
जाँदैनौँ।
धेरैले सोधि पनि राख्नु भएको थियो।
कति
तपाईँको प्रतीक्षाको घडी आइसकेको पनि म जानकारी गराउँछु भने हाम्रो खर्च पनि लगभग निकै भयो।
त्यस विषयमा म बोल्छु होइन त।
आफै अनुमान गर्नुहोला, लमजुङ पोखरा पाँचथर अनि अहिले भर्खर स्कुलमा कति 82,000 होइन, 82,000 पनि तिर्यौँ र पनि पैसा हातभरि छ होइन त?
82,500 रुपियाँ बुझाएर आएको भर्खरै।
सनम समिर छ कि छैन?
हो, छ भन न,
खुसी छौ कि छैनौ?
छ।
अङ्कल आमाहरूले र सहयोगी दाताहरूले यतिको गरिदिनु भयो है।
मुख बोल न।
तिमीहरू अब पछि ठुलो भएर राम्रो काम गर्नु होला, सबैलाई एकदम सक्सेसम्यान भनेर देखाउनु होला है, यो गुण नबिर्सनु। र हाम्रो देवेन्द्र सर, यो हजुर हजुर
म पैसाको बारेमा थोरै थोरै म बोल्छु। सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्ण चाहिँ भगवान रूपी देउता हुनुहुन्छ उहाँहरू। सधैँ म भन्ने गर्छु, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ, थोपा थोपा बनेर समुद्र हुन्छ। तर थोरै थोरै सहयोग गरेर यति धेरै सहयोग गर्नुभएकोमा तपाईँहरूले तिनजुरे अनलाइन टिभीका टिम हामीबाट पनि हृदयबाट धन्यवाद छ। र विशेष गरी हाम्रो मम्मी हुनुहुन्छ शान्ति धिमाल र समीर र सोनम गुरुङलाई पाल्नुहुने मम्मीले को आज मात्रै खुल्यो, सुन बेचेर पनि पढाएको रहेछ स्कुलमा।
स्कुलमा गएर बुझ्यो
यो कुराले पनि धेरै स्कुलका विद्यार्थीहरू त्यति धेरै थाहा रहेनछ र आज चाहिँ भावुक भए सबै कुराहरू होइन, त्यहाँ धेरै कुराहरू छन्।
हो हो ल हामी कुरा हजुर
र अनि यो पैसाको बारेमा थोरै कुराकानी गर्छु, नाम त छँदैछ होइन।
हजुर हजुर
अनि यो पैसा चाहिँ बचेको पैसा छ 5,10,000, यो क्यास पैसा छ अहिले होइन, क्यास पैसा छ। र आदि उहाँहरूको एकाउन्टमा कसै चाहिँ उहाँहरूको हातमा नै दिनुभएको छ, भिडियो नै आउट भएको होला होइन, धेरैवटा भिडियो भएकोले होइन, 50-60वटा भिडियो भएको होला, त्यो भिडियोभित्र छ सबैको होइन।
भाइसँग कति 25,000 छ होइन अझै? भाइसँग अझै 25,000
पारदर्शी तरिकाले हामीले सबै भिडियोमा देखाएको छौँ जे छ होइन। हामी अरू जस्तो एडिट पनि गर्दैनौँ, ढ्याकाढ्याक हालेको छौँ पैसा उहाँहरूको एकाउन्टमा। अनि अहिले क्यास चाहिँ हाम्रो एकछिन है, क्यास चाहिँ 5,10,000 छ, 10,000 छ है।
यस्तै 10,000मा, त्यसमा आमाको 10,000 जम्मा 5,20,000, आमाको एक्स्ट्रा 10,000 पठाइदिनु भएको नि त।
यहाँ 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 अरूले पठाउनु भएको छ। त्यसो गर्दाखेरि 5,10,000 चाहिँ क्यास छ। त्यसमा लमजुङ गयौँ सुरुमा, तपाईँ सुरुको भिडियो हेर्नु होला, सुरुमा जानुभन्दा अगाडि 94,000 को चाहिँ सपिङै गरेको थियौँ, लाख आमा दिदी गरी।
उनीहरू दुईजना आमा सबै दिदी सबैजना
अनि लमजुङ जाँदाखेरि पनि अब हामीले त लाग्थ्यो 50-60ले फर्केर आउँछ कि जस्तो लाग्थ्यो, तर खर्च अब 8-9 जना थियौँ होइन। यो चाहिँ
खाजा खाएको कति पो तिर्यो आमा? खाजा मात्रै खाजा क्या, बिहान चिया मात्रै खाएको, चिया नास्ता खाएको।
चिया र नास्ताहरू जस्तै तिर्यौँ।
5,000।
अब भात खाएको होटलमा कति खर्च भयो त्यो त आफै सोच्नु होला होइन।
अनि एउटा रुमको 2500 गरिदियो। अनि अब 9 जना जाँदाखेरि 3वटा रुम गर्दाखेरि 7,500 त दिनकै मात्रै हामीले तिरेर हिँडेका थियौँ। किनभने 8-9 जना गएको कारणले त्यति नगए पनि काम नहुने नि त फेरि। अब किनभने उहाँहरूको हराइएका आफन्त भेटिसकेपछि मिलमिलाप हुन्छ, त्यसमा चाहिँ भेटघाट हुन्छ होइन। अब धेरै दर्शकले त कुरा बुझेर पनि नराम्रो कमेन्ट गर्नुहुन्छ, बुझेर त कहिले गर्नुहुन्न। यसमा एकजना मात्रै गएर दुईजना मात्रै गएर हुँदैन, क्यामेराम्यान पछाडि खिच्नै पर्यो। सत्य कुरो बोल्नु पर्दा है त। यो हामी लिम्बूको छोरा हो, हामी किन हामी चाहिँ के अरे ढाँटेर हामी कुनै चिप्लो चाप्लो गरेर हामी बोल्नु नै जान्दैनौँ। त्यस कारणले यी बाबुहरूको उज्जवल भविष्यको लागि समीर र सनमको पढाइ खर्चमा यो चाहिँ खर्च हुनेछ। यो पैसा चाहिँ समीरले चाहिँ नागरिकता निकालेकोले उहाँको एकाउन्टमा जानेछ यो पैसा होइन। त्यति मात्रै होइन, हामी पाँच थर गयौँ होइन, कता कता गयौँ, सबै गरेर पनि खर्च उहाँहरूको एकदम राम्रो उठेको छ।
पाँचथर जाँदा नि त्यहीँ पाँचथर पुगेर आउँदा 40,000 सकिएछ।
अनि दोस्रो कुरा, उहाँहरूलाई भोलि यहीँ पथरीमा नै उहाँलाई सहयोग गर्दै हुन्छ र विभिन्न
अझै एक्स्ट्रा सनम र समीरको दाईको लागि पहिला हामीले 31,000 बुझाएको थियौँ, अझै फेरि 45,000 यो बाइक 45,000 छ।
यो बाइक अझै छ, अस्ति नै 31,000 हामीले बुझाएको थियौँ होइन, त्यो चाहिँ हामीले बुझाएको थियौँ होइन। अब मेरो एकाउन्टमा छ यो पैसा बाहेक है, यो पैसा बाहेक मेरो एकाउन्टमा छ, अहिले नै म ट्रान्सफर गरिदिन्छु होइन। देवेन्द्रजी नमस्ते, मेरो नाम राम घले हो, घर लमजुङ नै हो, हाल बेल्जियममा छु र समीर र सोनमको दाई मृगौला पीडित रहेछ, धेरै दुखी लाग्यो। उहाँहरूको त निकै पैसा उठेछ र पनि उहाँलाई पनि हामी गर्छौँ, तर उहाँहरूको लागि चाहिँ 25,000 सहयोग गरेको छु भनेको छु।
भनेर पठाउनु भयो
म एकाउन्टमा, समीरको एकाउन्टमा लाउँदा हुन्छ कि दाजुको एकाउन्टमा?
दाजुकै एकाउन्टमा होला नि हो।
गर्नु भरे कुरा गर्नु नि।
हो यो चाहिँ
ल ठिकै छ, मसँग 20,000 छ, यो पैसा बाहेक मेरो एकाउन्टमा 20,000 छ।
यो पैसा भाइको
यो पैसा बाहेक। र म थोरै सहयोगीदाताको नाम वाचन गरौँ कि पैसा हस्तान्तरण गर्ने कि कसो गरौँ?
पहिला चाहिँ यो गरौँ भयो समीर सर, अब सर भन्नु पऱ्यो नि त, यहाँ पैसा त यहाँ मलाई अलिक ऊ भयो नि त, अस्ति भाइ भयो।
पैसा त समीरकोमा आएपछि
ल यो चाहिँ गरौँ हो, मलाई ओजन धेरै भयो। ल लिइराख यहाँ आऊ त, ल यहाँ आऊ, तिमीहरू दुईजनाको नि फेरि यो पैसा त फेरि लिम्बूको छोरा बोल्नु जान्दैन होइन।
भारी भयो अरे। ल ओए दाजुभाइ आऊ यता। ल ल लिनु, ल ल
यो दाजु र भाइलाई यो उज्जवल उज्जवल भविष्यको लागि स्कुल पढ बाबु राम्ररी चाहिँ होइन।
ल। भोलि स्वाट्ट एकाउन्टमा लाउने होइन त,
अनि यता सुन्नु, यो खर्च होइन त्यस्तो भुजोलमा हुँदैन, यो तपाईँको शिक्षा प्राथमिकता, स्वास्थ्य प्राथमिकता, यसमा तपाईँको खर्च रहनेछ। के गर्नुहुन्छ यो पैसा?
म फ्युचरको लागि।
फ्युचरको लागि। हो राम्रो कुरा।
अब यति धेरै तपाईँले सहयोग गर्नुभयो देश विदेशबाट, साँच्चै टोटली चाहिँ 10 लाख चाहिँ उठेको चाहिँ घोषणा गर्छु होइन। त्यसमा चाहिँ तपाईँहरूले देखिसक्नुभयो सबै कुराहरू, कुदेको हिँडेको, अनि 10 लाख चाहिँ उठिसकेको कुराहरू छ। मैले 82,500 अहिले भर्खरै मात्रै यो पैसा बाहेक एकछिन
स्कुलमा फी पनि बुझाइसक्यो नि। ओके अब ओके नामावली मैले थोरै हजुर
यो पैसा बाहेक 82,000 अहिले पनि तिरिआएको हामीले होइन, एक्स्ट्रा तिरिआएको।
हो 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 एक्स्ट्रा त्यो त
त्यो कारणले चाहिँ विशेष गरी मैले सोचेको थिएँ कि यति धेरै समीर र सनमलाई यति धेरै के अरे पैसा चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नुहुन्छ जस्तो लागेको थिएन, किनकि हुन त उहाँको कथा यति छ कि सबै सुनिसक्नुभयो। उहाँहरूको चाहिँ अब आफन्त भेटियो, नागरिकता भयो, जन्मदाता भयो, रै पनि उहाँहरूको रुवावासी रहेछ होइन। रै पनि तपाईँले सहयोग गर्नुभएको चाहिँ सत्य एउटा ठाउँमा पुगेको छ यो तपाईँको सहयोग। तपाईँको सहयोगले गर्दाखेरि तपाईँको परिवार पनि एकदम सुख शान्ति होस्, किनभने यस्तो पीडितलाई सहयोग गर्नुहोस् तपाईँहरू गर्दाखेरि सत्यको सहयोग यो, किनभने एउटा भिडियो मात्रै निस्केको होइन, 50-60 वटा भिडियो निस्क्यो, सबै कुरा त यसरी नै हामीले खोलेको छौँ नि त, अपडेट गरिरहेको छौँ, किनभने त यो यथार्थ अपडेट गरिरहेको छौँ नि त होइन।
अपडेट गरिरहेको छौँ। हो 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 हो
किनभने हामीले कुनै पनि त्यस्तो बहाना त्यतिकै ब्याङ ब्याङ त्यो हालिदिरहेको छौँ होइन भिडियोहरू, त्यो सबै तपाईँ देखिसक्नुभयो।
कति ठाउँ त एडिटै नगरी पनि हाल्दैन।
अब
हुन्छ, म अब नाम वाचन थोरै गर्छु ल। सम्पूर्ण सहयोगी मन सहयोगीदाताहरूको चाहिँ योभन्दा पहिला पनि मैले नामहरू अपडेट गरिसकेको थिएँ र पछिल्लो समय फेरि पनि मलाई यहाँ नामहरू आएको छ।
यहाँ आउन सर,
म यो तपाईँहरूमा सरस्वती भन्न चाहन्छु र यो नाम भन्नुभन्दा अगाडि विशेष सम्झिनै पर्ने मान्छेहरू हुनुहुन्छ माया गुरुङ, नोयोक घन पोखरा, उहाँको चाहिँ लमजुङ जिल्ला नोयोक घन पोखरा चाहिँ उहाँको घर हो, हाल हङकङमा हुनुहुन्छ माया गुरुङ। उहाँले यति ठुलो पहल गरिदिनु भयो, thank you so much दिदीलाई र माया गुरुङ दिदी। अनि त्यसपछि हाम्रो धन माया मोक्तान होइन कि कस अमेरिकाको पेन्सिल्भेनियाबाट धनमाया मोक्तान, उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अन्य सबैजनालाई एकदम धेरै धेरैभन्दा धेरै धन्यवाद हाम्रो तिनजुरे टिमको तर्फबाट होइन।
गाडी स्पोन्सर गर्नु हुने अन्य सम्पूर्ण यहाँ जति म चाहिँ यति चाहिँ पीडितलाई तपाईँले सहयोग गर्नुभयो, यसरी पो नाचिदिउँ कि भन्ने पनि कहिले कहिले त आउँछ, तर कहिले रोएको पनि थियो अरे, कहिले हाँसेको पनि अरे भनेर चाहिँ फोन आउँछ मलाई, एकदम खुसी लाग्यो।
ल ठिक छ, म हजुर म यहाँ नाम थोरै पढ्न चाहेँ। सेवारो खेम भाइ, उहाँले जे लेखेर पठाउनु भएको छ म त्यही भन्दैछु है ल। ओके, उहाँले भन्नुभएको छ सेवारो खेम भाइ, नाम टिका राई हो, मेरो ठेगाना यस प्रकार छ, पथरी संसरे रिफ्युजी भनेपछि भुटानी शरणार्थी बुझ्नु होला होइन, रिफ्युजी क्याम्प हो, हाल म अमेरिकाको पेन्सिल्भेनिया स्क्रेन्टोन्समा बस्छु। तपाईँ मार्फत समीर सनमको नाममा 16,454 रुपियाँ पठाएको छु, निकालेर 10,000 समीर सनमलाई दिनुहोला र 5,000 चाहिँ पाल्ने आमालाई दिनुहोला भन्नुभएको छ है।
धन्यवाद पाल्ने आमालाई धन्यवाद।
ओके, त्यसपछि एकजना दिदीले
एकछिन म एउटा कुरा गर्नु मन पऱ्यो। जति पनि नेपाली रिफ्युज भएर नेपाली चाहिँ सरकारले चाहिँ नागरिकता दिनु भएन नि, रिफ्युज भएर चाहिँ अमेरिका जानुभयो नि, उहाँहरूलाई यो नेपालको माटो होइन, यो नेपालको जन्मेको माटो र नेपाली भाषीलाई माया गर्ने भनेको रिफ्युजिज मात्रै छ।
नेपाली भाषी हो, यति चाहिँ
अहिलेसम्म दुःखी पीडितलाई सहयोग गर्नु हुने सत्य बोल्नु पर्दाखेरि मैले चाहिँ अब अहिलेसम्मको सहयोग आउँदाखेरिको चाहिँ त्यही रिफ्युजीले चाहिँ नेपालको माया गरेको छ।
उनीहरू त खास भन्नु हो हो हो
अब अरूले पनि गरेको होला, तर पनि अहिलेको सन्दर्भमा हेर्दाखेरि लिस्टमा अब हामी त धेरै वर्ष मिडिया चलायो होइन, त्यस कारणले हाम्रो चाहिँ सुरुमा हाम्रो गर्नुभएको थियो नि त, के अरे पेन्सिन भनेर के तपाईँलाई नाम थाहा छ त?
हजुर हजुर हाम्रो जिम्बा लामा र सुक्रानी लामा।
जिम्बाला सुक्रानी लामा, त्यो अमेरिकाको ओहायो होइन, उहाँबाट गर्नुहुन्छ।
हजुर हजुर।
12,000 कति गर्नुभएको थियो सुरुमा होइन, सुरुवात गर्नुभएको थियो।
ओहो ओहो,
अनि हाम्रो चाहिँ गुरुङ पनि हुनुहुन्थ्यो, हाम्रो गङ्गा गुरुङ।
गङ्गा गुरुङ।
अनि त्यसरी आउँछ क्या।
हो हो हो, ठिकै छ। अब एकजना दिदीले चाहिँ यस्तो सिक्रेट तरिकाले पठाउनु भएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने, अब भरे घरको बुढाले पनि थाहा पायो भने कुट्छ होला भाइ, म लिम्बू नि परेँ, त्यही भएर नाम नभन्नु, लिम्बू फ्यामिली मात्रै भन्नुभएको छ है। अमेरिकादेखि उहाँले रु 50,000 पठाउनु भएको छ। 50,000मा चाहिँ भाइहरूलाई 5,000 भनेको मिडियाकर्मीलाई
मलाई चाहिँ छ।
छ।
ए
ओके, त्यसपछि सुनिता, ला सुनितालाई पनि रहेछ त यता, सुनिता
सुनिताले पठाएको?
5,000।
ए
ओके, त्यसपछि सुनिता, त्यसपछि सनम समीरको लाई 30,000 भन्नुभएको छ होइन। 5 5 10, ए 10,000 त उता दाईको लागि पो रहेछ त, दाईको लागि लक्ष्मण
ए दाईको लागि चाहिँ हो। दाई के हो नाम भन्नु त?
लक्ष्मण।
लक्ष्मण गुरुङ।
लक्ष्यम।
उहाँ
लक्ष्मण गुरुङ।
लक्ष्यम गुरुङ।
मृगौला पीडित दाईलाई।
ओके, त्यसपछि फ्रम हुनु यहाँ लेख्नु भएको छ फ्रम अनिता राई युएसबाट उहाँले रु 5,000। नेम, त्यसपछि नेम विष्णु कार्की, एड्रेस कोहलपुर बाँके,
बाँकी होला, बाँकी हो।
बाँके होला सायद, उहाँले यो भन्नुभएको छ। तर उहाँले पठाउनु भएको रकम यहाँ लिस्टमा रहेन रहेछ, म अहिले हेर्छु ल। यो सायद यहाँ 10,000 समथिङ कति पठाउनु भएको थियो होला कि बा पठाउनु भएन कि मैले टिपी मात्रै राखेको थिएँ त्यतिखेर होइन। उहाँले यो भिडियो हेर्नुभयो भने मलाई त्यो रिसिट पठाइदिनु होला भन्न चाहन्छु होइन।
सुन्नुभयो भने
र अब यहाँनिर रत्न गुरुङ है, रत्न गुरुङ हाल हङकङमा हुनुहुन्छ, ए युकेमा, माफ गर्नुहोला। र रत्न गुरुङ हुमा गुरुङ, उहाँलाई हुमा गुरुङ पनि भनेर चिनिँदो रहेछ उहाँ दिदीलाई।
अलि अलि यता
र उहाँले चाहिँ के भन्नुभएको छ भने, खेम भाइ नमस्ते भाइ, मेरो नाम रत्न गुरुङ हो, मेरो नाम ब्राकेटमा हुमा पनि लेख्नु भएको छ। नेपालको एड्रेस फुलबारी पोखरा र हाल हामी सबैजना ननिटन युकेमा बस्छौँ। हामीहरू सबैजना ग्रिन स्कोर स्विडेन ए सन स्विच फ्याक्ट्रीमा काम गर्छौँ। यो सहयोग रकम म र मेरो साथीहरू र मेरो आफन्तहरूबाट सानो सहयोग र भाइलाई यो पैसा समीर सनमको स्कुलमा तिर्नु पर्ने रु 80,000मा के राहत हुन्छ कि भनेर तपाईँहरूले गर्दा बाबुहरूको जन्मदर्ता, नागरिकता र उनीहरूको परिवार सबैजना भेट गराइदिनु भएकोमा एकदमै ठुलो धर्म कमाउनु भयो। यसको लागि धेरैभन्दा धेरै धन्यवाद भाइहरूलाई र कर्म दिने आमा र दिदी त झन् भावना भगवानको रूप नै हुनुभयो भनेर लेख्नु भएको छ। र उहाँले जम्मा 90,000 पठाउनु भएको छ। 90,000मा 20,000 चाहिँ समीरको दाजुलाई जो किडनीको बिरामी छ र सानो सहयोग 5,000 आमा धिमालनीलाई, कर्म दिने आमा 5,000 तपाईँहरू सबैजनालाई चियापानी। अरे हामीलाई पनि छ है 5,000, हाम्रो पनि 10,000 भयो हिसाब गर्ने त्यहाँ। ओके,
मिडियाकर्मीले पनि त माया गर्दछ हौ।
हजुर हजुर।
ल त्यसमा चाहिँ फेरि धन्यवाद छ।
त्यसमा अनि त्यसपछि उब्रेको 60,000 चाहिँ भाइहरूलाई, सनम र समीरलाई है स्कुल फी तिर्नलाई कति पुग्दैन त्यसो थप्नु होला भन्नुभएको थियो नि त होइन।
अनि फेरि ल, अनि फेरि म भन्छु यता पक्नु
एकैछिन होइन, उहाँको नामहरू छ थोरै भनिहाल्नु, साथीहरूको नामहरू छ ल, सँगै काम गर्नुहुन्छ अरे क्या।
ए ए
ओके, रत्न गुरुङ हुमा पनि लेख्नु भएको छ उहाँले 10,000। टिका कुमारी गुरुङ टिका कुमारी गुरुङ मात्रै लेख्नु भएको छ। अनि मिना गुरुङ 10 पाउन्ड, सायद यो उता युकेको पैसा होला, 10 पाउन्ड लेख्नु भएको छ। अनिता गुरुङ 10 पाउन्ड, निशा लिम्बू 10 पाउन्ड, दिलु गुरुङ 10 पाउन्ड, विष्णु घले 15 पाउन्ड, रमा राई 20 पाउन्ड, इभी लता सुब्बा, इभा लता सुब्बा लेख्नु भएको छ 20 पाउन्ड, मनकुमारी मल्ल 10 पाउन्ड, प्रसन्न राई 5 पाउन्ड, भगवती राई 10 पाउन्ड, बबिन राई 5 पाउन्ड, जिना राई 5 पाउन्ड, मिना राई 5 पाउन्ड, शोभा गुरुङ 5 पाउन्ड, दिलु गुरुङ 5 पाउन्ड, राधा गुरुङ 5 पाउन्ड, जिना तामाङ 5 पाउन्ड, सरिता तिमल सिन्हा 5 पाउन्ड, खेम गुरुङ 10 पाउन्ड, टिका गुरुङ 5 पाउन्ड, पदम लिम्बू 5 पाउन्ड, रोशन गुरुङ 5 पाउन्ड, मन कला सुब्बा 5 पाउन्ड, चन्द्रकुमारी राई 10 पाउन्ड, धनकुमारी गुरुङ 10 पाउन्ड, आशा सुब्बा 10 पाउन्ड, दुट कुमारी गुरुङ 5 पाउन्ड, शान्ति राई 10 पाउन्ड, धनु लिम्बू 5 पाउन्ड, नन्दिका राई 10 पाउन्ड, कुमार गुरुङ 10 पाउन्ड, लक्ष्मी सापकोटा 5 पाउन्ड, आशा गुरुङ लिम्बू 10 पाउन्ड, लक्ष्मी गुरुङ 10 पाउन्ड, माला राई 5 पाउन्ड, मेनुका राई 5 पाउन्ड, बिनम राई 5 पाउन्ड, खुसी गुरुङ 5 पाउन्ड, अनि जोडी माया राई 5 पाउन्ड, खड्क कुमारी लिम्बू 5 पाउन्ड, दुर्गा गुरुङ 5 पाउन्ड, सुना गुरुङ 5 पाउन्ड, दिलु राई 5 पाउन्ड, भगवती राई 10 पाउन्ड, रोमा गुरुङ 10 पाउन्ड, खिना गुरुङ 10 पाउन्ड, ज्ञानु गुरुङ 10 पाउन्ड, ज्योति गुरुङ 10 पाउन्ड, टिकामाया गुरुङ 20 पाउन्ड, भगवती गुरुङ 20 पाउन्ड, अनि अनिता गुरुङ 20 पाउन्ड,
लाइट बालेर होला, 10 रुपियाँ 10 रुपियाँ कति धेरै
धेरै नै कति
रिता गुरुङ 20 पाउन्ड, टोटल 460 नेपाली 90,000। खेम देवान भाइको साथै तिनजुरे टिम मिडिया भाइहरूलाई धेरैभन्दा धेरै धन्यवाद, बधाई, सबैभन्दा बढी धन्यवाद कर्म दिने आमा र दिदी र उहाँहरूसँग हिजो लाइभमा बोल्ने मौका पाएँ, एकदम खुसी लाग्यो, धन्यवाद सबैजनालाई।
फेरि ताली ताली।
खेम भाइ सबैजनाको नाम पनि भनिदिनुहोस् र बरु टोटल पैसा भनिदिनु होला पनि भन्नुभएको छ होइन।
ल
एकैछिन अब एउटा कुरा, त्यो मेरो पर्समा 10,000 पैसा छ, अघि मात्रै निकालेको, त्यो चाहिँ कसले पठाउनु भएको हो भने नि यहाँनिर छ, यहाँनिर
ए पैसा फेरि 10,000 थप्यो, लो फेरि थपेछ, समीर र सनमको थपेछ, अघि हिसाबमा थप्यो, फेरि थपेछ।
थपिएको छ है यो। उहाँ चाहिँ देवी
है कति माया
खरेल युएसबाट है, देवी खरेल युएसबाट हुनुहुन्छ। उहाँले 10,000 पठाइदिनु भएको छ। त्यो पैसा यहाँ खोइ त्यो भाइ, त्यो पैसा पर्समा छ, निकाल्नु त, त्यहाँ 10,000 छ है।
बिर्सिन्छ है फेरि पैसाहरू।
हजुर हजुर
अनि नि म एउटा कुरा भन्छु, एउटा कुरा मात्रै भन्छु होइन, जति पनि समीर र सनमको नि कहानी थियो नि सुरुदेखि जो जसले हेर्नुभएको छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, किनभने उहाँहरूको कहानीमा नरुने चाहिँ फेरि कोही पनि रहेनछ।
हजुर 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 हजुर
फेरि यस्तो छ कि उहाँहरूको होइन जिन्दगीमा उहाँहरूको परिवार नभेटिने पनि रहेछ होइन।
हो हो हो
हो त नि,
यो भनेको वरपर गाडी आएर यस्तो आएर दुर्घटना भए जस्तो भएको छ क्या।
नसोचेको काम भयो पुरा।
अनि यसमा चाहिँ
ठिकै छ। यहाँ अलिकति जोड्न चाहेँ होइन, विक्रम लुङ्गा भनेर हाम्रो सहकर्मी मित्रलाई पनि भनेछन् होइन। मेरो घर पाँचथर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 आरुबटे हा हो, आरुबटे आहाले हो, अनि दमक र हालको बसाइ चाहिँ युकेको नुनिटोनमा छु भन्नुभएको छ होइन। र यही होला, यही हो है। ए सुरुदेखि यहाँ पढ्छु। उहाँको चाहिँ यहाँ कति रकम भनेपछि विक्रम लुङ्गा भनेर मेरो नाम गङ्गा फ्याक, मेरो वाइफको नाम विष्णु के लाउती फ्याक है त लुङ्गा भनेर 15,000 पठाइदिनु भएको रहेछ है।
उहाँलाई पनि धन्यवाद छ,
ओके। अनि त्यसपछि नामहरू दोहोरिए पनि केही फरक परेन। यदि नाम छुट्यो भने तपाईँहरूले हामीलाई फेरि एकचोटि म्यासेज गरिदिनु होला, भाइ मेरो नाम छुट्यो भनिसकेको छौँ नि त होइन।
किनभने पहिला नै हामीले भनिसकेको छौँ, धेरै दोहोरिसकेको छ।
कति त यहाँ दोहोरियो पनि हो होइन, केही छैन। ओके। अनि यहाँनिर एकजना फेरि म सरस्वती भनिहालेँ, नाम सिजु बन्जारा सीता पनि लेख्नु भएको छ होइन।
अब उठेको त यहाँ होइन, हामीले प्रत्यक्ष
Permanent address Sindhupalchok, current address Munich Germany, professional register nurse हुनुहुँदो रहेछ। उहाँले रु 20,035 रुपियाँ पठाइदिनु भएको छ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
त्यसपछि टिका गुरुङ, अनिता गुरुङ, ताप्लेजुङ फुङलिङ नगरपालिका वार्ड नम्बर 4 बाल मन्दिर लाइन चोकबाट चाहिँ उहाँले 10,000 र हामी भोलिसम्म लगाइदिन्छौँ है। तिनजुरे अनलाइन च्यानलको सिङ्गो टिम र समीर सनमको भाइको कर्मदिने आमा दिदी सुनिता धिमालज्यूहरूमा धन्यवाद आभार प्रकट गर्दछु। छ्याजलो ग्यासाजे
ग्याबलासी जे
यो मेरो पर्स आएछ नि। ओके, यहाँनिर पैसा थपिएछ, यहाँ निकाल्नु ल, ल निकाल्नु ल।
म 10,000 निकालिदिन्छु,
यहाँनिर उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु होइन।
दसैँ त छ होला नि कि।
हजुर। अनि ओके, यो मेरो नाम मिक्लाजुङ, ए यो मैले अघि पढिसकेँ। अनि म हजुरलाई कल, ए यो उहाँले जे जे म्यासेज गर्नुभएको छ त्यही मलाई यहाँ फरवर्ड गर्नुभएको छ क्या। हस् त, thank you पनि भन्नुभएको छ। हाम्रो गङ्गा फ्याक हुनुहुन्छ होइन। विक्रमको यति नै आएको थियो होइन विक्रम?
त्यहाँ मुनि छैन,
मुनि यति नै छ, यति नै छ है।
त्यति हो।
ल, धेरैभन्दा धेरै धन्यवाद सम्पूर्ण टिम।
ल फेरि अझै यहाँ 5,10,000देखि फेरि थपेर 5,20,000।
10,000 थप्यो,
तर आमाले यहाँ 10,000 दिइहाल्यौँ।
5,20,000। ए आएको छ त।
ए आमाको यहीँ छ लु।
ल त्यो 10,000 दिनु न।
1 2 3 4 4 5 6 7 8 9 10। लु मम्मी यो चाहिँ
अस्ति
मलाई पनि पाउने भयो है। ल thank you.
अस्ति पनि
पनि 21,000 समथिङ दिएको थियो होइन।
21,000 अस्ति पनि दिएको थियौँ। मम्मीले माया गरेर दिएको नि फेरि विदेशबाट।
अब मम्मीलाई चाहिँ माया गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ धेरै धेरै धन्यवाद छ, thank you भन्न चाहन्छु।
हजुर
किनभने यो एकदमै नसोचेको कामहरू यो दुईवटा नानीलाई मैले यति नसोचेको कामहरू पुरा गरिदिनु भएको लागि धन्यवाद छ। उहाँको बाबालाई भेट्नुलाई सबैभन्दा ठुलो काम गर्नुभयो परमेश्वरले, अनि उहाँ मामालो भेट्नुलाई पनि काम गर्नुभयो, परमेश्वरलाई धन्यवाद विशेष। अनि परमेश्वरलाई धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद। जय
अनि जति
ओके।
मसीह।
पनि अहिले यत्रो चाहिँ समिर र सनमको लागि यत्रो पैसा पठाउनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ देश विदेश नेपालमा छरिनु हुने सम्पूर्णमा?
हजुर, देश विदेशमा भएका धनमाया मुक्तनज्यूलाई, माया गुरुङलाई, अनि अहिले भर्खरै पठाउनु रत्न गुरुङ, अनि सम्पूर्ण देश विदेशमा भएका उहाँहरूलाई म हृदयदेखि प्रार्थना गरेर धन्यवाद भन्न चाहन्छु परमेश्वरलाई विशेष।
माया गुरुङ, रत्न गुरुङ।
अनि सबै कुराको लागि उहाँहरूलाई आशीर्वाद दिनुभएको होस्, हातमा, पाउमा, मेमतीमा, जीवनमा सुन्दर बन्नु सकेको होस्।
अनि पहिला उहाँ हुनुहुन्छ एकजना पास्टर पनि हुनुहुन्छ, गाब्रियल गुरुङ, अमेरिका।
आहा, उहाँलाई पनि विशेष धन्यवाद छ। उहाँ पनि एउटा प्रभुको काम गर्ने, सेवाकाई गर्ने हजुर गाब्रिएल गुरुङ भनेको चाहिँ परमेश्वरको सेवाकाई गर्ने व्यक्ति हुनुहुन्छ।
हजुर, अस्ति पनि नाम भनेको थियौँ होइन।
उहाँलाई जय मसीह भन्न चाहन्छु धेरै धेरै। मेरो लागि यहाँसम्म
हस्, ओके।
त्यो पक्नु
आउनुको लागि
हजुर,
यहाँ
धेरै व्यक्तिहरू प्रार्थना गरिदिनु भयो मेरो लागि। यस्तो मैले हौसला पाइरहेको छु, खुसीले आनन्दले धन्यवाद
खोइ दुबईबाट आमाको लागि 6000।
यो अस्ति छुटेको नि कि कसो पो?
छ सबैलाई, thank you भन्न चाहन्छु।
छुटेको।
मेरो लागि
छुटेको थियो,
त्यो पैसा त अस्ति दिइसकेको छ फेरि।
पनि हजुरहरूले सम्झिदिनु भएको लागि, मेरो लागि दुईवटा नानीको लागि मात्रै नभएर मेरो लागि पनि, मेरो
दिइसकेको छ पैसा त। मलाई यसमै पठाएको हो।
यो फोनको काम सक्यो?
छोरीको लागि पनि सम्झिदिनु भएको लागि धन्यवाद।
एकछिन, मलाई यहाँ पठाएको होइन, के नाम थियो?
जय मसीह भन्न चाहन्छु सबैलाई, नमस्कार भन्न चाहन्छु।
ए यही उहाँहरूको जम्मा रकमको हो।
अनि हाम्रो चाहिँ
हो होला,
होइन।
मेमला गुरुङ हुन्छ नेपालगञ्ज माइता पोखराबाट 7,000 पठाउनु भएको छ।
मोबाइल ल्याउँछु ल।
यहाँ चाहिँ एकजनाले पठाउनु भएको छ 2,000 पर, पैसा 5,000 यहीँ आएको छ।
फेरि मलाई पठाउन।
उहाँले चाहिँ 2,000 चाहिँ हाम्रो बिग्लुङ्गालाई पठाउनु भएको छ, 2,000 पर छ अरे।
ए ए ए ए ओ
बिग्लुङ्गालाई पठाउनु भएको छ अरे होइन।
हजुर,
उहाँको चाहिँ फोटो पनि आएको छ। अनि यहाँ म कसले कल गर्नेवाला छु भने समीरको दाजुको बोल्नुभयो
एकछिन एकछिन एकैछिन है, एकछिन त्यो चाहिँ ल। ओके, हाम्रो सम्पूर्ण तिनजुरे अनलाइन टिमको तर्फबाट हामीलाई विश्वास गरेर यति ठुलो सहयोग रकम सनम समीरको लागि पठाइदिनु भयो, करिब 10 लाख भनेको चान्चुने पैसा होइन।
यो होइन दाजु।
अनि त्यसपछि भाइहरूलाई लमजुङ पुऱ्याएर उहाँहरूको सबै कामहरू गरेर अनि आज स्कुलको पनि फी तिरेर अब भोलि र पर्सिमा सर्टिफिकेट पनि निस्किन्छन्। त्यसपछि भाइहरू पढ्नको लागि फेरि लमजुङ पुनः बुवा आमासँगै बस्न जाने भनेर चाहिँ एउटा निर्णय भइसकेपछि आज सम्पूर्ण जति पनि सहयोगहरू आयो ती नामहरू पहिला पनि मैले वाचन गरेँ, बाँकी अझै पनि गरेँ। र यदि तपाईँको नाम छुट्यो भने भनिदिनु होला। मैले भर्सक मैले सबै भनिसकेको जस्तो लाग्छ। र सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नमस्ते दाइ।
र अब म सनम र समीरको चाहिँ दाईसँग कुराकानी गर्छौँ है त।
ओए मृगौला दाइ।
ल एकछिन।
ल
हजुर सर, म लमजुङबाट।
अब हामी अस्ति लमजुङदेखि आइहाल्यौँ होइन। तपाईँको पैसा हाम्रो खेमदेनबाट चाहिँ 20,000 उठेछ, मेरोबाट चाहिँ 25,000 उठेछ होइन।
45,000 अझै,
जम्मा 45,000 चाहिँ यहाँ भाइको एकाउन्टमा लाउँदा हुन्छ, समीरकोमा
हजुर सर।
अनि उनीहरू आउँदैछ।
आउँदैछ, उहाँहरू आउँदैछ।
हजुर।
अब 2-4 दिन यहाँ सर्टिफिकेटको लागि यहाँ प्रोसेस चल्दैछ, 1-2 दिनमा उहाँहरू आउँछ होला। के छ तपाईँको एकाउन्टमा लाउने कि भाइहरूको एकाउन्टमा लाउनु के छ कुरा?
ए हुन्छ। हुन्छ, हाम्रो एउटै हो, जसको एकाउन्टमा लगाए पनि हुन्छ सर।
उहाँहरू सहयोग गर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँलाई?
एकदमै धेरै मलाई अब जुन जुन ठाउँबाट मलाई यति धेरै आफ्नो दाजुभाइ आफ्नो छोराहरू सरह माया गरेर एकदम धेरै माया गरेर यति धेरै मेरो लागि यति धेरै सहयोग गरिदिनु भयो। अनि तपाईँहरू सबैजनालाई चाहिँ मेरो हृदयबाट एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ठिकै छ। यहाँ समीर र सोनमको लागि आज स्कुलको फी पनि 82,500 तिरेर आयौँ र उहाँको डिपोजिट अब भन्दा नि यहाँ पैसा क्यास हामीले 5,10,000 चाहिँ क्यास गरेका छौँ, ए 5 20 भयो। अनि त्यहाँदेखि त्यस्तै गरी उहाँहरूलाई चाहिँ सम्पूर्ण खर्च पनि धेरै भएछ होइन, धेरै 10 लाख भन्दा माथि नै उठेको जस्तो देखियो, किनभने कसै कसैले हात हातमा दिए, कसै एकाउन्टमा होइन, अनि धेरै धेरै चाहिँ यहाँ चाहिँ उहाँहरूलाई सहयोग गर्नुभएको छ होइन।
हजुर
ल हामी त्यसै गर्छौँ है त।
हजुर।
ल
अब भाइहरू यता नै आउने भयो सर, यता पढ्ने गरी।
त्यतै आउने, अब लमजुङ आउने, अब कुन दिन आउने भनेपछि यहाँ अलिकति मिलाउनु बाँकी छ, त्यो पनि भिडियो तपाईँले हेर्नु पाउनुहुनेछ। अनि यहाँको अन्तिम आमासँगको बिदाई कार्यक्रम हुन्छ होइन। अब यहाँ अलिकति टेक्निकली रूपमा मिलेको छैन, अलिकति उनीहरूको सर्टिफिकेटमा अलिकति समीरको अलिक गाह्रो हुने भयो।
मम्मी
अब लमजुङै बाउले पढाउँछु भनेपछि बाउले आधी पैसा म चाहिँ खर्च गर्छु छोराको लागि, आमालाई भार भयो होला बिचरा, धेरै धेरै चाहिँ उ गर्नुभयो भनेर चाहिँ भन्नुभयो बाउले। अनि त्यहाँदेखि आमाले पनि सोच्यो कि अब अर्काको नासो पासो हुनु त हो, बाउले पनि ठिकै भन्यो, मैले गर्नु त धेरै गरेको थिएँ, अब ओहोरदोहोर कुराकानी हुन्छ भन्ने खालको कुरामा हामी यहीँ निर्मूल अथवा यहीँ चाहिँ लमजुङ पढ्ने निर्णय गरेको छन् समीर र सोनमले। अब यहाँ पढ्दा नै त ठिकै थियो, ठिकै त रै पनि अब धेरै कुराहरू प्राविधिक र टेक्निकल त्यस्तै हुन्छ होइन, पारिवारिक भएपछि होइन।
हुन्छ सर,
अब आफ्नो वंशगतमा अथवा कानुनी हिसाबमा हेर्दाखेरि होइन मम्मी निकै गाह्रो हुँदछ।
हुन्छ सर,
हुन्छ नि, निकै गाह्रो हुन्छ नि। अब राम्रो गरी पढोस् ताई होइन। अब बाउले निर्णय गरिसक्यो पढाउँछु दुःख सुखमा भनेर होइन। अब
हुन्छ। एकचोटि मम्मीसँग दिनु न सर, मम्मीसँग कुरा गराएको।
ए ल बोल्नु मम्मी।
ल जय मसीह नानी,
जय मसीह मम्मी, आरामै हुनुहुन्छ मम्मी?
आरामै छु नि बाबा। अनि के छ त नि खबर?
मेरो पनि ठिकै छु मम्मी यतातिर।
ए अनि डायलिसिस गर्दैछ नि?
हजुर, हिजो बिहान मात्र गरेको थियो, अहिले ठिकै छु मम्मी। आज चाहिँ घरमै बस्यौँ अनि।
ए ल ल ल, हजुरको लागि हामी प्रार्थना गरिदिन्छु। जति पनि यहाँ भाइहरूको काम कुरो भएको छ होइन, आज हामी स्कुल गयौँ, त्यहाँ फिसहरू पनि तिर्यौँ होइन।
हजुर मम्मी,
अनि सबै कुरा अब भोलिको दिन कि पर्सि निस्किन्छ भन त,
हजुर
भोलि पर्सि 2 दिन त लाग्छ उहाँको, अलिकति नगरपालिकामै जानुपर्ने छ उहाँको चाहिँ।
दुई दिनको भित्रमा कागजपत्रहरू तयारी गर्ने भनेर सरहरू भन्यो। अनि यो सबै कुराको लागि परमेश्वरलाई धन्यवाद छ, यो गर्नुभएको हामीले नसोचेको कामहरू।
हजुर मम्मी,
अनि यहाँ भाइहरूको काम कुराहरू मैले यति साह्रो मैले सोचेको थिएन कि यति पैसा उठ्दैन भनेर होइन।
हजुर मम्मी,
भाइहरूको लागि मात्रै नभएर नानीको लागि पनि भयो होइन।
हजुर
अनि यो ठुलो ठुलो काम भयो क्या।
एकदम मम्मी, हजुर
अनि यसरी नै हजुर हजुर।
सबैभन्दा देश विदेशको लागि धन्यवाद दिनुपर्ने हुन्छ।
अनि नानीले पनि जुन पठाउने व्यक्तिहरूलाई धन्यवाद दिनु खाँचो छ, प्रार्थना गरिदिनु खाँचो छ उहाँहरूको लागि होइन।
हजुर एकदम हुन्छ।
कति कति खाजाको नास्ताहरू छुट्याएर पैसा पठाएको होला विदेशदेखि होइन र, कति
हजुर हजुर हजुर। धेरै उहाँहरूलाई पठाएको व्यक्तिहरूलाई पनि परमेश्वरले आशीर्वाद गर्नुभएको होस्। अझै पनि उहाँहरूको सबै हृदयमा होइन, मनमा, तनमा, धनमा सबै कुरामा आशीर्वाद गर्नुभएको होस् भनेर मैले पनि प्रार्थना गरिरहेको छु।
हजुर
हजुर पनि प्रार्थना गरिदिनुहोस्। अनि यो पैसाहरू पनि, यो पैसाहरू जति पनि उहाँहरूले परिश्रम गरेर मेहनती गरेर पसिना बगाएर होइन पठाउनु भएको
हस् हुन्छ मम्मी, हुन्छ।
समीर र सोनमको लागि,
लागि सनम र समीरको लागि अनि नानीको लागि पनि, दुईवटा भाइहरूको लागि मात्रै नभएर होइन, ठुलो दादाको लागि पनि अनि गरेको छन् होइन।
हजुर
अलिकति मम्मीको लागि पनि भएको छन् र
मम्मीको लागि नै पठाउनु भएको छ।
मम्मीको लागि पनि पठाउनु भएको छ। सबै कुराको लागि एकदमै धन्यवाद धन्यवाद भन्नु चाहन्छु म पनि है।
अनि सबैको लागि इच्छा आशा पुरा गरिदिनु भएको लागि धन्यवाद विशेष परमेश्वरलाई होइन। अब मैले यहाँसम्म ल्याउनु सक्दिनँ भनेर भनेको थिएँ एक्लैले होइन, र पनि मलाई मेरो हजुर देश विदेशको व्यक्तिहरू उहाँहरूले साथ दिनुभयो, धन्यवाद छ।
सबै देश विदेशकोले साथ दियो नि त। तिनजुरी अनलाइन टिभीको देवेन्द्र लिम्बूले साथ दियो, टिमले साथ दियो।
अनि तिनजुरे देवेन्द्र सरलाई पनि यहाँ के अरे
दबाई चाहिँ खेमे
विक्रम अनि खेमे अनि उता खेमे अब मैले कुरा गर्नु बोल्नु नसक्यो भने बुझ्नुहोस्,
ठिकै छ मम्मी, ठिकै छ, बुझ्न
बुझ्नु जरुरी छ होइन। र पनि मैले यति बोल्नु चाहिँ सकेको छुइनँ र पनि प्रभुले काम गर्नुभएको छ विशेष।
यहाँ एकजना एकैछिन यहाँ अहिले एउटा एकजना नाम छुटेछ। सुन्दर बजार नगरपालिका वार्ड नम्बर 4 दूरडाँडा लमजुङ 17 फाँट हाल पोर्चुगलबाट चाहिँ उहाँले 5000 समीर सनमलाई
पठाउनु भएको छ।
भनेर चाहिँ यो लगभग के लेख्नु भएको थियो, सनम समीरलाई साथै माया गर्ने आमालाई नछोड्नु बाबु समीर ल भन्नुभएको छ है।
ल उहाँले उहाँको सहित राखिदिएको छौँ हामी।
उहाँहरूले पनि भन्नुभएको छ ल।
ल है त, हामी यति गरौँ, अब यहाँ हामी थोरै काम छ है।
ल हुन्छ,
ल त सुस्वास्थ्यको कामना छ, राम्रो डायलिसिस गर्नु होला। अब भाइ समीर र सनम होइन आउनेवाला छ लमजुङ, राम्ररी पढ्नु, फेरि भाइहरूलाई केयर गर्नु।
धन्यवाद
पछि आमाले
हुन्छ, म एकदम राम्रोसँग हेर्छु, म एकदम राम्रोसँग हेर्छु सर भाइ।
यति सुन्नु भाइ होइन, अब हामी मिडियाले गर्ने त यति नै हो, जहाँ चाहिँ हामी अरूलाई पनि गर्नु छ होइन, तपाईँ जस्तो पीडितलाई धेरैले गर्नु छ, यहाँ नेपालमा धेरै पीडित छ होइन। आमाले गर्ने दायित्व र मिडियाले गर्ने दायित्व यहाँ समाप्त भएको छ, तर समाप्त हुँदैन, हामी बिचमा एक आपसमा बिचबिचमा कुराकानी हुनेछ
हजुर।
एकैछिन यहाँ उहाँको यो मेसेज पनि सुनाउँछु ल।
होइन है।
यो चाहिँ अस्ति पनि छुट्यो भन्दै हुनुहुन्थ्यो कि,
हुन्छ हुन्छ।
सुन्नु
एकैछिन सुनौँ है त।
भाइ मेरो घर धादिङ हो, धादिङ नौबिसे। अनि के अरे अहिले म हाल दुबईमा छु। अनि म चाहिँ क्रिस्चियन नै हो, क्रिस्चियन हो। अनि चर्चबाट पठाएको पैसा होइन क्या त्यो, चर्चको लागि मैले छुट्याउँथेँ। अनि मेरो हो क्या त्यो चाहिँ, मेरो व्यक्तिगत पैसा हो, मैले चर्चको लागि छुट्याउँथेँ।
आफ्नै पर्सनल
त्यही भएर मैले दिदीलाई के अरे आमालाई भनौँ न, आमालाई अब तपाईँहरू यसो उ गर्नु न,
अस्ति नै 6000 भनेको थियो नि।
ल ल ल भइगयो ल, कुरा भइसक्यो होइन।
अनि त्यही हो के
आमाले अस्ति दियो नि त, हामी पैसा दिउँ नि होइन, त्यो 21,000मा उसको नाम अब त्यत्रो
के नाम पो थियो?
चर्चको लागि एक एक रुपियाँ छुट्याउँथेँ,
नाम छैन, अब दुबईबाट हो, अब
ल
त्यही
भन्नु
दुबईबाट छ होइन,
पैसा हो के।
भएन अब यहाँ।
भइगयो त, अब पैसा दिइहाल्यौँ अस्ति हामीले, अब नामै नपठाएपछि हाम्रो के जान्छ।
दुबईबाट ल।
ल भाइ,
एकैछिन हुन्छ हुन्छ ल ल ए हस् हस् ल।
दर्शकबिन तपाईँहरूले सुनिसक्नुभयो होइन, अब हरेक कुराहरूको यात्रा अझै निकै छ। अब लमजुङ यहाँदेखि जानु छ उहाँहरूलाई, लमजुङ गइसकेपछि त्यसपछि उहाँहरूको उज्जवल भविष्य छ होइन। यो पैसा तपाईँले सहयोग गर्नुभएको उहाँको सबै शिक्षामा हुनेछ, स्वास्थ्यमा हुनेछ। हरेक पीडितहरू हुन्छन्, तर उहाँलाई यति धेरै माया गर्नुभएको छ कि देश विदेशमा हुनुहुने सम्पूर्ण चाहिँ जो जो हुनुहुन्छ होइन, मान्य अथवा बुद्धिजीवी, आमा बुवा, दाजुभाइ सम्पूर्ण चाहिँ उहाँको कथामा रुनुभएको छ। त्यसमा पनि अब धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। जे पनि उहाँहरूले त थोपा थोपा बनाएर समुद्र बनाएर चाहिँ उहाँहरूले अहिले पर्फेक्ट रूपमा चाहिँ सफल। यो काम त्यति सजिलो हुन्न थियो, त्यति सजिलो मान्छेले जन्मदर्ता लिएर, नागरिकता लिएर, राष्ट्रिय परिचय लिनु त त्यति सजिलो छैन कि नेपाल कानुनमा होइन रहेर। तर पनि मिडिया यति फास्ट छ, सोसल होइन, सोसल यति चाहिँ फास्ट छ। यो विषयमा चाहिँ म पनि गर्व मान्छु, किनभने यसको श्रेय चाहिँ फेरि मेरो होइन, दर्शकको जान्छ फेरि होइन, यदि चाहिँ सम्पूर्ण दर्शकको जान्छ, किनभने उहाँहरूले भिडियो यति भाइरल नबनाइदिएको भए सायद उहाँहरूको काम पनि बन्नु अधुरो हुन्थ्यो, अपुरो हुन्थ्यो, लमजुङ पनि जान्न स्थिति थिएन।
सम्पूर्ण लमजुङवासी
त्यसमा चाहिँ थोरै सुनितालाई म के भन्न चाहन्छु, यति धेरै सहयोग गर्नुभएको छ तपाईँको भाइहरू भनौँ न, जे भए पनि अब तपाईँले त भाइ मान्नुभएको छ, सम्पूर्ण सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, म सबैजनालाई होइन धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। जतिजनाले फाइनेन्सियली हेल्प गर्नुभएको छ होइन, अनि धेरै कुरामा सपोर्ट गर्नुभएको छ। यहाँ तिनजुरे अनलाइन टिमलाई पनि म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। अनि सबैजनालाई पनि, अनि मेरो लागि जसले पठाइदिनु भयो मेरो लागि चाहिँ होइन, म चाहिँ लिन्न होइन, मम्मीलाई बरु दिनु, म होइन, म चाहिँ लिन्न, तर धन्यवाद होइन। अनि तपाईँहरूले मम्मीको लागि पनि पठाइदिनु भएको छ, सपोर्ट गरिदिनु भयो, नानीहरूलाई पनि सपोर्ट दिनुभयो, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। अनि तपाईँहरूको सपोर्टले गर्दाखेरि हामी लमजुङदेखि होइन पोखरा, पोखरादेखि अनि त्यसपछि पाँचथर, पाँचथरदेखि घरसम्म आउनमा सफल भएका छौँ।
त्यति मात्रै होइन, स्कुलको फी 82,500 होइन, बिलै छ यहाँ
हजुर। अनि स्कुलको फीहरू पेमेन्ट त्यो सबै गर्नमा तपाईँहरूको सहयोगले गर्दाखेरि मात्र हो। इफ तपाईँहरूले सहयोग नगर्नुभएको भए यतिसम्म चाहिँ हामी आइपुग्न थिएनौँ होइन, सफल हुने थिएनौँ, कुनै यो काममा चाहिँ हामी सफल नै हुन थिएनौँ। अनि तपाईँहरूलाई धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, तपाईँहरूले भयो नभएर गरिदिनु भएको छ होइन। अनि तपाईँहरूको काम अनि तपाईँहरूको फ्यामिली अनि तपाईँहरूको होइन हेल्थमा चाहिँ गडले चाहिँ एकदमै ब्लेस गर्नुभएको होस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ होइन।
हजुर।
लमजुङवासीलाई के भन्ने?
अन्तिममा लमजुङवासी अनि
लमजुङवासीहरूलाई सबैजनाले म्याक्सिमम् लाइक मैले सुनेअनुसार चाहिँ लमजुङको मान्छेहरूले पनि धेरै नै हेल्प गरिदिनु भएको छ होइन, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र लमजुङको रहनुहुने मान्छेहरू पनि एकदमै राम्रो हुनुहुन्छ होइन, एकदमै हस्पिटालिटी पनि एकदमै राम्रो दिनुभएको छ, उनीहरूले राम्रो ट्रिट गरिदिनु भएको छ होइन, उहाँहरूलाई पनि एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु म।
सोनम, त्यति धेरै सहयोग गर्नुभयो देश विदेशमा आमा बुबाले, के भन्छौ तिमी भन?
Thank you.
Thank you भन्न चाहनुहुन्छ? पछि तिमी पनि होइन यस्तै बन होइन, समाजसेवी बन, राम्रो पढ, उज्जवल भविष्यको कामना छ। समीर, के भन्छौ तिमी ल अन्तमा? यति धेरै हातमा छ त तपाईँको उज्जवल भविष्य।
जतिले पनि सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँहरूले सहयोग गर्नु थिएन भने आज हामी यहाँसम्म आउँदैन थियौँ होला।
हजुर
यहाँसम्म हामी लमजुङ गयौँ, पोखरा गयौँ, अनि माथि पाँचथरसम्म पुग्ने पैसाहरू तपाईँले गरिदिनु भयो।
हजुर
धेरै खर्च भयो, तर पनि तपाईँहरूको साथ सहयोगले यहाँसम्म आइपुग्यौँ होइन।
हजुर
यदि तपाईँहरूले सहयोग गर्नुभएको थिएन हामी यहाँसम्म आउँदैन थियौँ होला।
हजुर।
अनि परिवार नै भेटेको थियौँ भने नि यहाँसम्म त आउँदैन थियौँ, पैसा थिएन भने त।
परिवारै भेट्यो भने के गर्नु होइन, पैसै हुँदैन थियो, अनि कसरी आउने होइन त?
हुँदैन थियो नि।
जस एकदम यो कुराहरू बच्चाहरूको मनमा गयो। तपाईँहरूले सहयोग गर्नुभएको सायद कहीँ गएन छ, यी बच्चाको लागि ठुलो योगदान र सम्मान भएछ। तपाईँहरू मलाई लाग्छ मन्दिर जानु पर्दैन कि यसरी तपाईँहरूले धर्म गर्नु भने तपाईँको धर्म कहीँ जान। तपाईँहरूको जसले सहयोग गर्नुभएको छ तपाईँको परिवारमा होइन लक्ष्मीले बास गरेको हुन्, तपाईँको हर कदममा अगाडि होइन यस्तै भावनाहरू बढुन् र देशको माया होस् र पीडितको पक्षमा सधैँ उभिनुहोस्, यही छ शुभकामना।
धन्यवाद।
सक्यो। यो।